बाँके राष्ट्रिय निकुञ्जले बाघ गणनाका लागि यस्ता 68वटा क्यामेरा जडान गरेको छ। बाघ हिँड्ने मार्गको पहिचान गरी जडान गरिएका यस्ता क्यामेराको सहायताले जंगलभित्र कति बाघ छन् भन्ने पत्ता लगाउने गरिन्छ। यहाँ जडान गरिएका क्यामेराले अन्धकारमा समेत बाघ हिँडेको पत्ता लगाई सजिलै तस्बिर खिच्छन्।
मोसन सेन्सरमा मोसन सेन्सर हुन्छ हैन, यसको चाहिँ अब कुनै पनि वस्तु चाहिँ अगाडि आएर चालमा हल्लिरहेछ भने हैन, अब दिउँसोमा त हल्लिरहेछ भने यसले फोटो क्याप्चर गरिरहेको हुन्छ। अनि तपाईँको रातिमा चाहिँ कुनै पनि वस्तुको चाहिँ मुभमेन्ट भयो भने हैन, त्यो बिचबाट क्रस गर्यो भने चाहिँ यसले चाहिँ फोटो खिचिरहेको हुन्छ।
बाघ गणनाका लागि राष्ट्रिय निकुञ्जको जंगल क्षेत्रलाई 3 ब्लकमा विभाजन गरिएको छ। बाँकेको सुतैयादेखि ओभरीसम्मको पहिलो ब्लकमा अहिले गणना हुँदैछ।
क्यामेराहरू चाहिँ 15 दिन सेटअप गरिन्छ। 15 नाइट जङ्गलमै क्यामेरा बस्छ र 15 दिनको लास्ट नाइटमा चाहिँ हामीले सबै क्यामेराहरू उठाउँछौँ। यसरी उठाएर ल्याइसकेपछि हामीले त्यो मेमोरीमा क्याप्चर भएको बाघका फोटोहरू त्यसपछि हामीले अफिसियल रूपमा प्रिन्ट गरेर, कलर प्रिन्ट गरेर प्रोजेक्टरहरूमा तिनीहरूको स्ट्रिपहरू बाई म्यानुअली आँखैको सहायताले म्यानुअली स्ट्रिपहरू छुट्याउँछौँ।
खोला, पोखरी, अग्निरेखा, गोरेटो बाटो र घाँसे मैदान जस्तो बाघ हिँड्ने क्षेत्रमा क्यामेरा जडान गरिएका छन्। यो निकुञ्जमा गत वर्षको गणनामा 4वटा बाघ फेला परेका थिए। हालै सुरु भएको गणनाको पहिलो चरणमै क्यामेरामा बाघ कैद हुन थालिसकेको संरक्षण अधिकारीले जनाएका छन्। तर निकुञ्जमा बाघको संख्या घटबढ के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।